हेलो नमस्ते सेवा साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम कुशलै छु। अनि यहाँ हेर्नुहोस्, यहाँ मेरो पछाडिको भाग, यहाँ चाहिँ सबै बाख्रा कुखुरा सुँगुरहरू राखेको ठाउँ छ है साथीहरू। अनि यहाँ चाहिँ हामीहरू काम गर्नु लाग्दैछौँ। गर्मी छ पुरा, अब पानी पर्दा पनि काम गर्नु सकिँदैन, त्यही भएर आज चाहिँ हामीहरू उता हाम्रो यो सुपारी बारी त्यहाँनिर चाहिँ घाँस पलाएको छ। अनि अब म फेरि पर्सितिर फेरि उता धुलाबारी जानुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ आज घाम आएको बेलामा अलिअलि काम गरिहालौँ भनेर म चाहिँ भान्जीसँग निस्केको काम गर्नु। यो चाहिँ हाम्रो बारी हो, हेर्नुहोस् पुरा घाँस पलाइरहेको छ। अनि यहाँ अस्ति हामीले अलिअलि बोट बिरुवा रोप्दैछौँ, अब यो पछि यो सबै सफा हुन्छ। अनि यहाँ बोट बिरुवा रोप्दैछौँ। यो दुईटा चाहिँ रुद्राक्षको बोट हो साथीहरू। अस्ति रुद्राक्ष किन्ने मान्छेहरू आएको थिएन, मम्मी हुनुहुन्थेन र दिएको छैन। अब आज आउने भन्ने कुरा छ, के हुन्छ। अनि यहाँ यसरी फ्रुटहरू रोप्दैछौँ, लिची यो लाइनले रोप्ने हो। अनि ऊ त्यहाँ पर पनि रोपेको छौँ। अनि यहाँनिर चाहिँ नारियलको बोटहरू रोपेको छौँ। यहाँ हेर्नुहोस्, अब अझै लाउनु पर्ने छ, अहिले टाइम पाएको छैन नि त बाहिर जाने, त्यही भएर यो लाइन नारियल, यो लाइन चाहिँ नारियल रोपिदिने हो। अनि यहाँनिर हाम्रो यो सुपारी बगान चाहिँ यस्तो भएको छ क्या, त्यही भएर यहाँ आज काम गर्ने भनेर चाहिँ भान्जी र म चाहिँ पुरा तात्तिएर आएको छौँ। यहाँ हेर्नुहोस् हाम्रो सुपारीहरू यत्रो यत्रो भइसक्यो, यस्तो छ। अस्ति नै यहाँनिर एउटा ल्या, यो त फेरि ढलेछ त, के भएर ढल्छ हौ भान्जी, यो त फेरि ढलेछ। हरियो चाहिँ हरियो, यो अस्ति सुँगुरले केले निकाली पठाइदिएछ हो। अब फेरि यसलाई, ए यसको त ऊ नै भाँचेको हो नि त नि, उसको यसको ऊ नै भाँचेको छ हौ, हाँगै भए यसको यहाँबाटै भाँचेको छ। कोनि यो हुन्छ कि हुँदैन। अब यहाँ एउटा डन्डा लगाएर यसरी राखिदिँदा त हुन्थ्यो कि बा। हामी आज चाहिँ यतानिर काम गर्ने हो। यहाँ भान्जी घाँस काट्नेले घाँस काटेर लाँदैछ कि क्या हो? त्यसो भए त काट्छन् कि बा भान्जी?
त्यो कसले लगेको रहेछ?
त्यही त होइन, काट्छन् भने त फेरि छोडिदिँदा पनि हुन्थ्यो होइन र?
घाँस लान्छ नि त।
के बङ्की बङ उखालेर यहाँ मल बनाइदिउँ हौ।
के यो बोटमा हाल्दा हुन्छ यो म यो घाँस?
अँ हुन्छ नि, पछि कुहेर मल त बन्ने हो। माथि टिक बगान शीतल भइरहेछ। के दिनुहुन्छ?
अलि नगर्दैन भाँडा त भाँडा।
रातो कमिला।
अर्को चाहिँ लाग्दैन।
ल हामी चाहिँ थाक्यौँ है साथीहरू यहाँ काम गर्दा गर्दा। रोटेले कमिलाले चिलेर खुट्टाहरू यत्रो यत्रो सुनाइदिइहाल्छ अघि। सबै रातो कमिला र रोटे कमिला त कम त छैन हाम्रो बारीमा। यहाँनिर मैले चाहिँ अघि कमिलाले खुट्टा उफारेको मात्रै देख्नुभयो होला, यहाँ गर्दैछु है म चाहिँ फेरि गाइच। अब यो सबै सफा गर्ने हो। आज घामले पनि हामीलाई च्यालेन्ज गरिरहेछ पुरै। सक्दा त यता पनि यहाँ, तर यहाँ म जहिले जहिले म आउँदा नि भान्जी यो वरिपरि कति घाँस पो थियो त, मैले जहिले आउँदै पछि यो निकालिदिँदैछु। गरम भयो। ल यहाँ हेर्नुहोस् है साथीहरू, यस्तो हुन्छ है गाउँघरमा बस्यो भने यस्तो हुन्छ। यहाँ हेर्नु हालत। यहाँनिर आज यहाँको काम। ओह फेरि यस्तो घाम धन्न अहिले फेरि अलिक शीतल हुँदैछ, घाँटी बाङ्गिसक्यो सबै। यहाँ भान्जीले गरिराख्नु भएको छ। ओह आजको हाम्रो काम। अब ऊ त्यहाँनिर चाहिँ मैले सबै गड्डाको वरिपरि चाहिँ निकालिदिएको छु। अब भान्जीले बाहिर बाहिरको निकाल्दैछ।
गाउँघरमा बसेपछि यस्तरी लोभ लाग्छ साथीहरू। यहाँ हेर्नुहोस्, यो चाहिँ सुँगुरको चारो है। हामीले यो पनि अघि छानेर यहाँ एक डोको निकालेको छौँ। अनि म चाहिँ यसरी यसको वरिपरि घाँस निकाल्दैछु। आइया, यो काटिदिइ हेर्नु पर्यो, मर्छ कि बा। यस्तो छ, गरी खानु गाह्रो छ गाइज, गरी खानु गाह्रो छ। आइया, नगरी पनि भएको छैन। यो सुकेकोहरू चाहिँ म अलिअलि माथिको काटिदिँदैछु। यसले डिस्टर्ब मात्रै गरिरहेछ। ल यस्तो छ है आजको कामहरू हाम्रो चाहिँ। तपाईँहरू के कसो गर्नुहुँदैछ हेर्नुहोस्। यस्तो छ हालत हाम्रो। घाँटी बाङ्ग्यो, खुट्टाभरि कमिलाले टोकेर यत्रो यत्रो बनाइदिइहाल्यो। यस्तो छ। यो बोट बिरुवाहरू सप्रेर यस्तो राम्रो भएको छ हेर्नुहोस्। फेरि अलिक दिनमा यसरी घाँस पलाइहाल्छ। अब आज यहाँको सफा गर्दैछौँ। अब एक दुई दिनमा म फेरि उता जान्छु, उता घर जान्छु, फेरि आउँछु, फेरि त्यस्तै हुन्छ होला। अब यो अलिक यहाँ चाहिँ फेरि नि साथीहरू निगुरे यति धेरै पाउँछ है हाम्रो यहाँ। निगुरे, निगुरी, निगुरे, निगुरेहरू एक एक छाक यहाँनिर खोज्दाखेरि जति पाउँछ। हाम्रोमा फेरि जङ्गल भइरहेछ। फेरि कुन दिन यहाँ गर्नुपर्ने छ काम। यस्तो छ टिकबारी। अस्ति पनि एउटा कटहर किनेर ल्याएर खाइयो, फेरि अर्को।
मिठो भयो फेरि ल्याएर।
यति मिठो लाग्छ नि हामीलाई यो। अब यो चाहिँ धुलाबारी जाँदैछ। अनि यहाँ हामी अब यसमा राख्ने अनि फ्रिजमा राख्ने, चिसो भयो भने झन् यस्तो मिठो हुन्छ। गुलियो न गुलियो छ कटहर। आज चाहिँ मम्मीले फोड्नु भएको छ। यहाँ अल्चने जाँदैछ आहानलाई लिनु। आहानको भोलि छुट्टी छ, त्यही भएर लु एउटा झोलामा हाल है।
आइया गलेमा त यति ठुलो किन ल्याएको हो फेरि?
कति धेरै छ है मम्मी,
अन्त कहिले खाइसक्छु होला फेरि यो।
त मिठो हुँदैन त। हुन्छ त अनि कटहरमा नभएर के हुन्छ त?
अब मुखमा चाहिँ कसले लगाइदिन्छ? कहाँ कपाल हौ? लु फ्याँक त। लु त्यसकै तार हौ, त्यसकै बिजुलीको तार। ल
नअल्मलिनु ल, धेरै छिटो आउनु।
मुटुले ठाउँ चाहिँ नछोडोस् है।
उयो पोचाको डन्डा पनि लाउनु पर्ने थियो हौ अल्चन, तर होस् बादमा भरे लाउँ।
उयो तलबाट ल्याउँ हौ।
खोइ चाबी बोक्यो? चाबी हेलमेट लगाएर जाऊ है। आज हाम्रो स्कुटी यस्तो नुहाएर, स्कुटी नुहाएको छ चटक्कसँगले, हिरोइन भएको छ मेरो स्कुटी।
यो चाहिँ निकालौँ होला हौ। ल
निकाल्ने निकाल न त।
काम छैन यसको।
यहाँ आज लेउ यस्तो धेरै लेउ थियो, अनि मैले ब्लिच लगाएर सबै यस्तो गरिदिएको, ब्लिच सबै लेउ हटाएछ, नभए चिप्लो भएर यस्तो भएको थियो।
के हो भन्थे
आज त म स्कुटी कुदाउनु पनि पाएको छुइनँ है।
ल अनि अघि कहाँ
छिटो आऊ, अहिले भरे आएर म कुदाउँछु एकछिन।
अघि कहाँ जान्छु भन्ने नि त
म उता बारीमा काम पो गर्दै थिएँ त आज दिनभरि।
जान्छु कहाँ भन्ने
जाऊ बिस्तारै बिस्तारै गएर आऊ ल।
हुन्छ।
के गर्नुहुन्थ्यो अरे मम्मी पहाडमा?
यस्तो खानु यस्तो उसमा दुःख होइन कि, तर यो कटहर चाहिँ तल आउकोले बारीमा लिनु जानु पर्थ्यो होइन। अनि ल्याएर पकाएपछि सबै खायो खायो। फेरि यस भुराको बुद्धि हाम्रो चाहिँ के त भदैनीहरू हामी चाहिँ यो यसको गुण भन्थ्यो क्या, त्यो पनि यसरी तानेर खानु बस्थ्यौँ यसरी यसरी क्या।
अनि गुलियो हुन्थ्यो होला नि त, अनि यो गुलियै हुन्छ नि यो पनि।
गुलियो हुन्छ, यसको गुड हुन्छ नि, यो गुडको वरिपरि गुलियो भने त्यो सबै पो खान्थ्यौँ हामी। के भएको र दुई तिनवटा बोकेर आउँथ्यौँ तलबाट झारेर होइन, झारिदिन्थे अब सक्तुङ्न थियौँ। अनि आफै बोकेर आउँथ्यौँ, आफै ल्याएर खाऊ है भन्थे। अनि तलको बारी बोजू हुन्थ्यो नि त, माइली बोजू। अनि यसरी चुडाएर खान्थ्यौँ। यी गुलियो छ हेर त, यी
खान्थ्यौँ नि हामी पनि पहिले पहिले त, मिठो हुन्छ त यो गुलियो हुन्छ त यो यस्तो।
यो उसको गुड पनि मिठो छ यसको गुड। यो कहिले
ल साथीहरू, यति बेला चाहिँ रातिको 9:30 नै बजिसकेको छ। आजको ब्लग चाहिँ मेरो एकदम रातिसम्म भइरहेछ। अनि आहान आइपुगेको छ। आहान यहाँ आऊ।
आहाना आइपुगेको छ। भोलि छुट्टी छ, त्यही भएर मिलो मुचुन्दिएको, तर भोलि उसको रिजल्ट लिनु जानुपर्ने छ। मामु छोरा बिहानै जान्छौँ। अनि यहाँ हेर्नु साथीहरू, खाना खाइसके पछाडि पनि मेरो चाहिँ यहाँ मन पेट अगाएको छ तर मन अगाएको छैन क्या, किनभने यहाँनिर छ कटहल, अघि मम्मीले छिलेर यहाँ राख्नुभएको छ। अनि यो चाहिँ चिसो बनाएर राखेको छौँ। अनि अब यो एक दुई पिस नखाइ मलाई निन्द्रा लाग्दैन, त्यही भएर मैले चाहिँ यहाँनिर अब खाने, अनि खाए पछाडि त्यस पछाडि चाहिँ अनि सुत्नु जाने। यहाँ हेर्नु साथीहरू, अघि चिसो बनाउनु राखेको कति मनपर्छ क्या। अब यो एक दुई पिस चाहिँ खानै पर्छ। मान्छेहरू यति बेला निदाइसकेन होला, म भने यहाँ खाँदैछु। अब एक दुईवटाले त कहाँ चित्त बुझ्छ फेरि, यति त खान्छु होला होइन, अझै यति चाहिँ खान्छु होला हौ। ल अब यो भोलि खाने, यहाँ खाने म। हामीलाई पहिले यो खान आउँथेन, अनि मम्मीले चाहिँ काटेर यसको गुदी निकालेर अनि काटेर दिनुहुन्थ्यो क्या। ल बल्ल चित्त बुझ्यो, बल्ल चित्त बुझ्यो साथीहरू। निन्द्रा लागेर कस्तो भइरहेछ, आज दिउँसोभरि काम गरेको सबै यो हातहरू यस्तो दुखिरहेछ नि। अब म चाहिँ यहाँ मालिस गर्छु, मम्मीले माथिबाट तेल दिनुभएको छ, अनि म यो फ्रिजमा राखेर अनि मालिस गरेर सुत्ने। साथीहरू सबैले मलाई एकदम धेरै माया साथ सपोर्ट दिनुहोला। अब अर्को ब्लगमा भेटौँ, आजको लागि यति नै। Bye bye, good night.